हरेक शुक्रबार आउँछ।
गाउ गाउ कुती लाउँछ।
अरे बाफरे, तपाईहरूको मनको पीडा यसैले भगाउँछ।
यो हो
हसाउने चौतारी।
त्यो सिद्धिहाल्यो नि भने।
मेरो माग छ।
ए आमा हो, बोरोले चाहिँ खत्रै माग गरे हो।
फोन गर्ने, एक कल गर्ने नि ग्यास भरिएर आउँछ।
काके हवलदार कमिट सुन
वडा अध्यक्ष हुन् त म।
ए ठुला कति गरेको छ?
अनि फेरि ठुला बडा भनाउँदा मान्छे चाहिँ के भएका हुन्?
म त हावा तरिकाले हिँड्ने मान्छे, जे गरे नि भइहाल्यो नि।
लाउरे दाईसँग सङ्गत गरेको, लाउरे दाईको फेरेन भन्दाखेरि चाहिँ मेरो इज्जत पनि जान्छ क्या, कुरो बुझेको खोइ तैँले।
हसाउने चौतारी हरेक शुक्रबार अपराह्न 4 बजेको अर्पण खबर पछि रेडियो अर्पण 104.5 मेगाहर्जमा सुन्न बिर्सिनु होला नि फेरि। यस कथाका घटना तथा पात्रहरू समय सान्दर्भिक भए पनि बिल्कुलै काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
सफा गर्ने कार्यक्रम राखेको छ। आजैबाट सफा गर्न सुरु गर्नु परेन?
आजैबाट सबैलाई सफा गर्न भन्नु पर्यो नि। हो त।
हजुर, राष्ट्रव्यापी 1030 किलोमिटर हाइवे सरसफाई सप्ताह
रेडियो मजासँग बजिया छ, समाचार पढ्यो छ। अहिले बाउ, यो भर्खरै के समाचार पढ्या हो यो रेडियोले?
के हुने नि बा, आज देशव्यापी रूपमा सरसफाइ अभियान चलेछ मेची महाकाली। त्यसैको बारेमा यस हाम्रो रत्ननगर नगरपालिकाले चाहिँ टिकौलीदेखि हाम्रो तरकारी चोकसम्म चाहिँ सरसफाइ अभियान गरेको छ, त्यही भनेको हो नि बा।
ए सरसफाइ अभियान पो भनेको छ, भन्नु त भनेको छ। हामी जान पाउने हो कि होइन, हामी गएर हुने हो कि होइन भन्नु त भनेको छ। के गर्ने बाउ, जान मिल्छ भने जाने भने हो, जान मिल्छ कि मिल्दैन?
किन नमिल्ने बा, हाम्रो ए हाइवेमा पर्ने वल्लो पल्लो बाटोपट्टि साइड साइडका व्यक्तिका घरहरू, घर मालिकहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ आह्वान गरेको हो नि नगरपालिकाले हामीलाई।
ए त्यसो भने त राम्रो कुरो भने रहेछ, राम्रो कुरो भनेपछि हामी पनि जानुपर्छ। ल नि केटा, घरमा चाहिँ झाडु के के छ, अरू सफा गर्ने कुरो, कोदाली सोदाली करौती सरौती के के छ बोकेर सफा गर्न जानुपर्छ।
ल जाम बा जाम।
ल हिँड त बाउ।
हुन्छ बा, हिँड्नु जाम।
होइन के हो, घडीले टाइम त कटायो, 6,000 कटिसक्यो। छोरोले भन्थ्यो काठमाडौँबाट को गाउँ विकास गर्ने मान्छे पठाउँछु भन्थ्यो, होइन आउँदैन नि त, आउँदैन नि क्या हो, वडा अध्यक्ष हो नि त म भन्दा भन्दै आइपुगिहाल्यो त। होइन यही नानी पो क्या हो त, होइन नानी आउनुहोस् आउनुहोस्, म यो वडा अध्यक्ष।
अब हुन्छ।
होइन के भने अब हुन्छ, के हुन्छ?
आर्थिक क्रान्ति हुन्छ बा।
आर्थिक क्रान्ति हुन्छ, बडो गजबको कुरो पो सुनाएन। होइन वडा अध्यक्ष हो नि त म, चिन्नुभयो तपाईँले?
अब हुन्छ बा।
होइन फेरि के हुन्छ?
आर्थिक क्रान्ति हुन्छ बा।
ठिकै छ नि त, आर्थिक क्रान्ति भए त राम्रो हो नि त, आर्थिक क्रान्ति हुनुपर्छ, भइरहनुपर्छ। होइन साँच्ची के के योजना ल्याउनु भएको त आर्थिक क्रान्ति गर्न?
अब हुन्छ बा।
फेरि अब हुन्छ। होइन बाबु के हुन्छ अब चाहिँ?
आर्थिक क्रान्ति हुन्छ।
है तेरिका नसक्ने भइयो बा, नसक्ने भइयो। होइन बाबु, अनि कसरी हुन्छ त आर्थिक क्रान्ति?
यहाँको आर्थिक स्रोत खोजी गर्नु पर्यो, त्यसको परिचालन गर्नु पर्यो, अनि त्यसपछि हुन्छ।
होइन बाबु, त्यसपछि चाहिँ के हुन्छ?
आर्थिक क्रान्ति हुन्छ।
तिमी त अनट्ठो मान्छे रहेछौ त। होइन यसो गऱ्यो उसो गऱ्यो आर्थिक क्रान्ति नै हुन्छ। होइन बाबु, साँच्ची आज त बाटो सफा गर्ने भने छन् मान्छे होला छन्, जान पऱ्यो बाबु, बाटो सफा गर्ने, हिँड जाउँ।
ए बाटो सफा गर्ने भनेको छन् बा, हुन्छ त्यसो भए।
के हुन्छ?
आर्थिक क्रान्ति हुन्छ बा।
मेरो दिमाग खायो। होइन बाबु, अब एक शब्द नहोला, लुरु लुरु मेरो पछि हिँड, वडा अध्यक्ष हुन्छ म। साँच्ची बाबु तिमीले मलाई आज नमस्ते गर्यौ?
नमस्ते बा, मैले त गरिसकेँ त नमस्ते।
ए गरिसक्यो, भइदिइहाल्यो नि, नमस्ते गरे त ठिकै छ नि त।
बा नमस्ते गरेपछि त हुन्छ नि त,
के भन्छ बाबु नमस्ते गरेपछि?
आर्थिक क्रान्ति हुन्छ।
ह्याङ भयो मलाई, हिँड हुरुहुरु बाटो सफा गर्न। वडा अध्यक्ष हुन्छ म।
यसरी हुन्छ काम? यसरी घरमा सडेर बसेर हुन्छ? उहाँ आज बाटो सफा गर्ने उर्दी छ, ल हिँड्नुहोस् जाम बाटो सफा गर्न। टिकाराम बा,
यस्ता कुराहरू छन्। आफ्नो घरको टोयलेट सफा गरे होइन, बाटो सफा गर्ने भन्छौ तिमी। के को बाटो सफा गर्ने? घर सफा गर्नु पर्यो पहिला।
टोयलेट सफा गर्ने तपाईँको काम हो, बाटो सफा गर्ने हामी सबैको काम हो। सामाजिक काममा त हिँड्न पर्यो नि त समाजमा बसेपछि, त्यसै घरमा थन्केर बसेर हुन्छ?
हुँदैन हुन त, तर पहिला आफू सफा हुनु पर्यो नि त, आफ्नो घर वरिपरि सफा हुनु पर्यो, अनि बल्ल बाटो सफा हुन्छ।
तपाईँको पाइखाना हामीले आएर सफा गरिदिने हो, आफ्नो पाइखाना त तपाईँले सफा गर्नु पर्यो नि।
मैले सफा गर्छु भनेको छु नि, तपाईँलाई सफा गर्न भने होइन नि त। तपाईँ जाँदै गर्नुहोस्, म आउँदै गर्छु।
अनि आफ्नो पाइखाना काम देखाएर सामाजिक काममा पछाडि हटेर हुन्छ?
म यो काम भ्याएर आउँछु, तपाईँ जाँदै गर्नुहोस् नि त।
ल त्यहाँ छिटो आउने नि फेरि।
ए बा, के नि आज के नि हाम्रो गाउँमा त बाटो सफा गर्ने रे, तपाईँ नजानी?
कहाँ म जान्छु? नरनारायण यो साँडे बुढो जान्छ त्यहाँ? जाँदैन नि। हाम्रो काम त बाटो फोहोर गर्ने हो, बाटो बिगार्ने हो। हामीले फोहोर नगरेदेखि तिनीहरूले कहाँबाट सफा गर्न पाउँछन्? हामी भनेको त तिनीहरूलाई काम दिने मान्छे। बरु भित्रको फोहोर जति ल्याएर बाहिर फ्याँक्दैन होइन।
नाइ नाइ, म त सक्दिनँ उल्टो पुल्टो काम गर्न, फेरि हामीलाई मार्दैनन् कि क्या हो।
तेरो बाउ छ यहाँ, तेरो बाउ भएपछि तँलाई के को डर? यस्तो आनन्द ह्यान्डसम ह्यान्डसम बुढो हजुरबा देखेपछि सब डराइहाल्छ नि होइन।
त्यही भएर त तपाईँलाई सबैले एकल काटे भन्छन् नि, हाम्रो ससुरा जस्तो पो हुनुपर्छ त।
तेरो ससुरा जस्तो बन्नु छैन, म त यस्तो खालको मान्छे हो। अरूको बुद्धिमा राजा हुनुभन्दा आफ्नै बुद्धिमा जोगी हुने हो नि होइन।
त्यही बुद्धिले गर्दा त जोगीको जोगी भइरहेछौ नि बुढा।
जोगी बनेर केही पनि छैन, समाजमा गन्ने मान्ने भनेकै म साह्रै बुढो त हो नि होइन।
हो
जहाँ चोकमा जाउँ गल्लीमा जाउँ मेरै कुरा हुन्छ, चर्चित सेलिब्रिटी हो म त्यहाँ गाउँको।
त्यही त नि, जहाँ तै तपाईँकै कुरा हुन्छ, र्याउ र्याउ कुरा काट्छ नि।
ठुला बडाको त कुरा काट्छ नि, डाम्ना छिटो जा, भित्र गएर त्यो मलखाडीको फोहोर सोहोर सबै बाहिर ल्याइदिए न होइन।
छि, म त फोहोर छुन्न है, मेरो हात फोहोर हुन्न कि क्या हो।
जाम्ना फोहोर भएर के भयो त, अहिले कपडामा पुस्ले नि त, छिटो छिटो ल्याइदिए फोहोर। त्यो डाम्नाहरू आइसके काम दिनु पर्यो नि। हामी भनेको त अन्नदाता तिनीहरूको, हामी अन्नदाता नभइकन तिनीहरूको कहाँ चुलो चौकी बल्छ होइन।
म त सक्दिनँ, म त फोहोर सफा गर्न गएँ, तपाईँ नै गरिरहनु फोहोर।
आज आएर छोरीलाई पो मानिन त, पर्यो नि फर्साद होइन। पेट पनि कटक्क काटेछ, पाइखानातिर जानु पर्यो कि क्या हो? पाइखानामा साबुन कुन चाहिँ डाम्नाले ल्याएछ? यत्रो पैसा खर्च गरेर नाकाबन्दीमा महँगो साबुनले हात धुनुहुन्छ? हुँदैन नि। टोयलेट बसेपछि त मारी गन्डेको झारले पुसेर फ्याँक्ने हो कि त हात धोए पनि माटोले धुने हो नि होइन। कहाँ लाएर यो साबुनले सफा गर्ने हात? म त हिँडेँ नि अब साबुन बेच्नको लागि।
ए आमा हो, कति कुकुर जस्तो यता उता यता उता गरेर बस्ने हो। अब गाउँमा केही नयाँ काम गरौँ भनेको, अलि राम्रो काम गरौँ भनेको, एउटा के सूचना आइपुगेथ्यो यो सरसफाइको। सबै हाम्रो यही लोके बोरोलाई लिएर सफा गर्न लाग्नुपर्छ क्या हो।
अब होइन, यो बोरो के मलाई सफा गर्ने जस्तो देखाएको छौ? आफ्नो त सफा गर्ने भन्ने कुरो हिस्टरी कि कुन्नी केमै छैन रे।
ए आमा हो, यस्तो पाराले देश विकास त हुँदैन हो। सबैजना मिलेर सफा गरे पो आफ्नो वरिपरि सफा हुन्छ, निरोगी भइन्छ। यो बोरोको बुद्धि चाहिँ छैन हो।
के बुद्धि र सुद्धिको कुरो, जाने भए जाउँ न, सफा नगरी नि यसो रमाइलो गर्नु त भइहाल्छ नि बाटोमा। ल जाउँ जाउँ,
बल्ल कुरो बुझा जस्तो छ।
ल हिँड नि त जाउँ।
जाने भए जाऊँ न त।
आबो जाम जाम भनेर बाटोमा हिँडेको हो, सोलो कुमारी उताबाट यता ठमक ठमक गर्दै पो आइन् त गाँठे। अब चाहिँ केही हुन्छ है, अब केही हुन्छ। यो नाकाबन्दी लाएपछि माइत गएर बसेर देख्नै पाएको थिइनँ भने आज चाहिँ धन्न भेट भयो। ए सोलो कुमारी,
भाउजू नमस्ते।
नमस्ते नमस्ते बाबु। ए लोके कता जान लाको?
अब आफ्नो के अरे अङ्ग्रेजीमा के भन्छ अरे, के ब्यान्ड रे, रेडियोको ब्यान्ड कि के अरे?
हस्बेन्ड हो बोरो, हस्बेन्ड।
ए त्यो ब्यान्डलाई चाहिँ नि के लोके भने नि अहिले बङ्गारा फुस्काइदिन्छु अनि।
तिमी के भएको के आफ्नो बुढालाई नि लोके नभनेर कसले मान गरेर बोलाउँछ त?
होइन सोलो कुमारी, अनि हिँड्या चाहिँ कता हो भने के?
म त बाटो सफा गर्न जान लाको, तिमी नि?
अब ल हेर त, म पनि यो बोरोले बाटो सफा गरौँ भन्दा मरी काटे नमानेर यसलाई थर्काएर बाटो सफा गर्ने हिँड भनेर लिएर आएको नि मैले।
ए आम्मा, के उल्टो बोल्या हो बोरो, मैले तपाईँलाई पो लिएर आएको कुरा।
ए ठिकै छ नि, अब यताबाट भने नि उताबाट भने नि कुरो आखिर एउटै त हो नि। त्यही एउटा गीत थियो कि वचन एउटै होइन र तिमीले लाए नि मैले लाए नि भने जस्तै हो क्या यो।
आ तिमीहरू बाटो सफा गर्ने भनेर टाइम वेस्ट नगर है।
ल ल अब टाइम वेस्ट गर्ने कसलाई मन छ र, ल हो बरु गइहालौँ त बाटो सफा गर्न।
गइहालौँ न त हो बोरो।
ल है, टलक्क टल्को है हाम्रो बाटो पनि आज त। यसरी गरे त हुँदो रहेछ नि त। यो दिन मात्र यो भत्ता पचाउन काम गरेर हुन्छ? आखिर हाम्रो बाटो हो, हामीले बनाउने हो। आखिर गऱ्यो भने के नहुने रहेछ त, हुने रहेछ नि त। यी आज भएन। ओहो, बुढा पनि उहाँ पाइखाना सफा गरेर छ भन्थे, धन्न आएछन् है। ल गरेका छन्, टिकाराम बाले नि गरेछन्। ल ल ल,
किन आउँदैन थिएँ म यस्तो काममा, पछाडि पर्छु म। किन पछाडि पर्ने, भत्ता आउँछ नि होइन र?
भत्ताको मात्र पछाडि कुदेर भएन टिकाराम बा। हेर्नुहोस् आज यो टल्कै टल्केन हाम्रो बाटो, गरे हुँदो रहेछ कि रहन्छ? भत्ता आउँछ ती ठुला मान्छेलाई मात्र आउँछ, हामीलाई आउने होइन। आखिर यो बाटो बिग्रियो भने, फोहोर भयो भने यहाँबाट दुर्गन्ध खेप्ने हामीले हो, स्वास्थ्य बिग्रिने हाम्रो हो। आखिर यो गऱ्यौँ, आज सफा भयो, यसले फाइदा कसलाई हुन्छ? आखिर हामीलाई हुने हो। त्यो भत्ता पछाडि दौडेर भत्ताको पछाडि लागेर हुन्छ? आफ्नो समाज आफ्नो ठाउँ हामीले गर्ने हो। आज गर्दा भयो, यसरी हो गर्ने काम।
ठुलो मान्छे त म पनि ठुलै हो, अलिअलि आउँछ कि भनेर भनेको, नरिसाउनुहोस् है। तर यो बजार मात्रै सफा गरेर हुन्न के, टिकौली जङ्गल पनि सफा गर्नुपर्छ। त्यहाँ वरिपरि पनि फोहोर छ, त्यहाँ बिचबिचमा चाहिँ टोयलेट धारोहरू पनि त राखिदिनुपर्छ नि हामीले। त्यो बाटोमा हिँड्ने, साइकलमा हिँड्नेले पानी तिर्खा लायो, दिसा पिसा आयो भने जङ्गलभित्र छिर्नुपर्छ। जङ्गलभित्र भालु, गैँडा, हात्ती आउँछ, मान्छे मार्न सक्छ। त्यसकारण त्यहाँ सधैँ सफा राख्नुपर्छ। यहाँ बजारमा जस्तै त्यहाँ पनि सफा हुनुपर्छ जस्तो लाग्छ है भाइ मलाई।
त्यो तपाईँले भनेको कुरा एकदम ठिक हो टिकाराम बा, तर यस्तै चेतनाले काम गर्न पर्यो नि। जसरी अहिले यहाँ समाज जम्मै मिलेर यहाँ सफा हरियो, त्यसरी त्यहाँ पनि सबैले सफा राख्नुपर्छ। यो वन जङ्गल पनि हाम्रो हो, हामीले संरक्षण गर्ने हो, हामीले जोगाउने हो भन्ने कुरो भयो भने त्यो पनि हुन्छ। ठुलाबडा टाउकेहरूलाई हामीले पनि भन्नु पर्यो, त्यही अनुसार टोयलेट सोयलेट पनि हाल्दैलान् नि त।
अब आजको काम त सिद्धियो होला नि।
आश गरौँ।
अब यो बाटो टल्काइयो, अब त ग्यास र पेट्रोलको खोजीतिर पनि हिँड्नु पर्ला जस्तो छ है।
ल साथी हो, तपाईँहरूले बाटो राम्रोसँग सफा गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हुन्छ है,
के भने हो यो मान्छेले? होइन के हुन्छ?
आर्थिक क्रान्ति हुन्छ अब।
बाटो त सफा गरेर आइयो, सबैतिर राम्रो पनि भयो। तर कुम्भकर्ण डिभिजन कार्यालयले अहिलेसम्म कुरो बुझेन। मेचीदेखि महाकालीसम्म सफा गर्ने भनेर मात्रै के गर्नु? बाटोमा गाडी कुड्या छ, धुलो बुङ बुङ उड्या छ, सफा गर्या नगर्या सबै बराबर छ। होइन बाउ, यो कुम्भकर्ण डिभिजन कार्यालयलाई उठाउन के गर्न सकिन्छ कि? हामीले पनि विचार गर्नुपर्ने हो कि के छ है कुरो?
के हुने नि बा, गएर हामीले झकझगाउनु पर्यो नि त, सधैँ गर्नु पर्यो गर्नु पर्यो गर्नु पर्यो भन्नु पर्यो नि त बा। एक दिन हामी चाहिँ एक ठाउँमा मात्र बन्छ, उहाँ सम्बन्धित कार्यमा हामी जानु पर्यो नि त, कोही पुग्दैनन्।
भनेपछि कुम्भकर्ण डिभिजन कार्यालयमा कोही पनि पुग्या होइन रहेछन्। अब हामी कुम्भकर्ण डिभिजन कार्यालय जाने हो। गइसकेपछि किन बाटोको खाल्टाखुल्टी 5-6 महिना भइसक्यो, कहिले पनि बन्या छैन, किन नबन्या हो, किन के कारणले हो, सबै कुरो बुझ्नु पर्यो। नामै कुम्भकर्ण डिभिजन कार्यालय छ, उठाउनको लागि के गर्नुपर्ने हो? अब अलिकति खानाको गन्ध सुँघाएर उठाउनु पर्ने हो कि कसरी उठाउनु पर्ने हो? बाटो भत्क्या भत्क्यै छ, कुम्भकर्ण डिभिजन कार्यालय सुत्या सुतै छ। यसरी अब कुम्भकर्ण डिभिजन कार्यालय बेलैमा फ्याट्ट उठाउनु पाइयो भने त यो बाटोको चाहिँ नि धुलो सुलो नहुने हुने बित्तिकै बल्ल हाम्रो सरसफाइ अभियानले सार्थकता पाउने थियो। अब के गर्नु, बुढो मान्छे जति बोले पनि केही नहुने भन्छ, फेरि के कुरो थाहा पाओ।
बा। किन भन्दा अब बाटोमा धुलो सुलो उड्छ, पानीले छम्किन्छौँ, त्यतै त्यहाँ कुम्भकर्ण कार्यालयमा गएर पनि पानी छम्किदिएपछि उठिहाल्लान् नि त।
भनेपछि कुम्भकर्ण डिभिजन कार्यालय र बाटोको धुलो भने उस्तै उस्तै हुन्, कसैलाई काम पनि आउने होइनन्, मात्र अरूलाई दुःख दिने खालका हुन् धुलो भनेका। एउटाको नाकबाट छिर्यो छ, फोक्सोसम्म पुग्यो छ, क्यान्सर लगायतका रोगहरू लगाओ छ। कुम्भकर्ण डिभिजन कार्यालयलाई कसले कारवाही गर्ने हुन्? गर्नु त पर्ने भो, कसै बाबु।
हो नि बा।
अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम हसाउने चौतारी। एकैछिनको विश्रामपछि कार्यक्रमको बाँकी अंश लिएर पुनः आउनेछौँ। रेडियो अर्पण सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अहिले तपाई रेडियो अर्पण 104.5 मेगाहर्जमा कार्यक्रम हसाउने चौतारी सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ कार्यक्रमको बाँकी अंश।
यो हसाउने चौतारी समाचार हो। भर्खरै प्राप्त समाचार अनुसार रिवन्जी अन्तर्गत ग्यास वितरण गर्ने कार्यक्रम हुन लागेको प्राप्त भएको छ। सर्वसाधारण जनताहरूको लाइन पनि लाग्न सुरु गरिसकेको छ। यो हसाउने चौतारी समाचार हो।
ए लौ बल्ल पढ है रेडियोले समाचार।
भर्खरै प्राप्त समाचार अनुसार रिवन्जी अन्तर्गत ग्यास वितरण।
अब चाहिँ ग्यास बाँड्ने रहेछ, ल है ग्यास बाँड्ने ठाउँतिर जाऊँ।
बाबु मेरो सिलिन्डर पनि बोक्देऊ त।
आमा, अब त रेडियोमा समाचार पनि आयो, अब चाहिँ नजिकै ग्यास बाँड्छ जस्तो छ। ग्यास पाएपछि त म नि घर गइहाल्छु नि, को बस्छ यो बुढाले चोरेको भात खाएर बसेर। म जान्छु लोके ग्यास खोज्न जाऊ है, म चामल भिजाउँदै गर्छु।
Why not, why not, sure. Actually by the way don't worry, no problem. यही सिकाएको छु क्या भाइ हले बरोले। ल यति भएपछि चाहिँ म ग्यास लिन गएँ, तिमी चाहिँ चामल भिजाउँदै गर, अनि अहिले आउने बित्तिकै तातो भात पकाएर सप्र्याक सप्र्याक खानुपर्छ।
ब्रेकिङ न्युजमा तपाईलाई फेरि पनि स्वागत छ। भर्खरै प्राप्त विवरण अनुसार अघि बान्ने भनिएको ठाउँबाट ग्यास नबान्ने पक्का पक्की हुन आएको छ। अब ग्यास त्योभन्दा अर्को ठाउँबाट 100 मिटरको परको पसलबाट बाँड्ने खुलासा भएको छ।
फेरि के समाचार आयो यस्तो, अर्को ठाउँबाट बाँड्ने अरे, अर्कै ठाउँ भन्त। ल ल ल अब त्यतातिर जानु पर्यो। ल ल। ओहो हलसाब साह्रै दुःख पाइयो। क्यार नै यसरी दौडाएको कि एउटा ग्यासको लागि भनेको, घरि यता बाँड्ने भनेको छ, घरि उता बाँड्ने भनेको छ।
घरि यतातिर दिने हो भनेको छ, घरि उता गएर बाँड्ने हो भनेको छ। हिँड्दा हिँड्दा शास्ति भयो, शास्ति दिनको नि एउटा सीमा हुन्छ नि। जनताले यसै दुःख पाएछन्, कमसेकम एउटा सही सूचना दिए त जनताले दुःख पाउँथेनन् नि।
घोडा फ्याट सतर्क। एकछिन एकछिन, यो जनमानसलाई सम्झाउन गाह्रो, एकछिन म हाम्रो रिबनजीसँग एकछिन आफै छलफल गर्छु कि। अनि उहाँले भन्नु होला नि त कुरो के हो, कहाँ हो ग्यास पाइने, ट्याक्क मिल्छ हाल्छ मिल्छ, ढुक्क हुनुहोस् नरिसाउनुहोस् है। घोडा फ्याट सतर्क। ए ए ए डिलर साहब रिबनजी यता आउनुहोस्, यता यता यता।
हजुर हजुर।
अनि के गरे हो यो जनताले पुरा चर्को आक्रोश गरिसके, घरि उता आउँछ ग्यास भनेको छ, घरि यता आउँछ ग्यास भनेको छ, दौडा छ, अनि के गर्न खोजे यो के हो, कतिखेरबाट बाँड्ने ल भन्नुहोस् न, यहाँ जानकारी चाहियो मलाई।
लौ हल्दार साहब, तपाईँलाई त्यति पनि थाहा छैन? मैले अब तपाईँकै लागि भनेर सोचेर 5वटा ग्यास जति तपाईँको लागि छुट्याएर राखिदिएको छु।
ए बाबा हो र? अँ।
अनि त्यसपछि जनताहरूलाई त यसो दौडधुप त गराउनु परिगयो नि, दुई चारवटा ग्यास यसो फालिदिएको जस्तो गर्ने हो जनताहरूलाई। त्यसपछि हामी आफू आफूमा मिलाउने हो कि, त्यसको चिन्ता लिनु पर्दैन तपाईँले।
ए बाबा हो, हाम्रो रिबनजी पनि बाबा जनतालाई घरि यता घरि उता भनेपछि कहिले यता आउँछ भन्ने कहिले उता आउँछ भन्ने, अनि ओरिजिनल ठाउँमा चाहिँ आफ्नो मान्छेहरू 10-12 जना लाइनमा फट्टा घुसाउला भनेर तरिका त जानेकै हो बा यो हाम्रो साउजीले पनि। बाबा हो,
अब के गर्नु त, अलिकति कमाउने मौका भनेको यही बेला हो। अब यस्तो बेलामा नि नकमाए कस्तो बेलामा कमाउने त, ल भन्नुहोस् न तपाईँ आफै नै।
अब के गर्नु, अब हो त भन्नै पर्यो नि। जे भयो नि होइन, तपाईँले कति कति जति कमाउनु भयो यो यसपालि ग्यासबाट?
अब त्यो अब कमाइको कुरा नगर्नुहोस् हेर्नुहोस्, किनभने यो आइमाईको चाहिँ उमेर नसोध्नु रे, अनि केटा मान्छेले कति कमायो त्यो नसोध्नु भन्छन् क्या। त्यही भएर अलिअलि खाने बाँच्ने बाटो गरेको छु।
बाबा हो, हाम्रो रिबनजीलाई चाहिँ मान्नै पर्छ, भएभरको ग्यास कम्पनीको डिलर तपाईँले पाउनु भएको छ, अर्कोले गर्न नसके हो कि गर्न नपा हो कि त्यो पनि बुझ्न गाह्रो। तपाईँले नकमाए कसले कमाउने?
अब के गर्नु त हल्दार साहब, अब यो गन्दा आए पर धन्दा आए भने जस्तै अब सबैले यो धन्दा जान्दैन हेर्नुहोस्। अब सबैले गर्नलाई यो कालो बजारीलाई सेतो तरिकाले पनि त बाँड्न जान्नु पर्यो नि।
बाबा ल ल ल, म त्यही अनुसार सर्कुलेसन गरिदिन्छु है।
ल ल एकदमै यो गोप्य राख्नु होला, किनभने तपाईँको लागि छुट्टै 5वटा ग्यास चाहिँ मैले राखेको छु कि।
ल ल म लागेँ। बाबा हो, के गर्नु, यस्तो चाहिँ स्थिति हेर्नु हुन्न भन्यो, झगडा गरौँ भन्यो, सम्पूर्ण राजनीतिक दलको मान्छे हातमा ल्याएको छ, ठुलो ठालो मान्छे उसैले चिनेको छ, फ्याट्ट सरुवा गराइदिएला दुर्गमतिर भन्ने डर। अब बरु म त केही बोल्दिनँ, म त अब जवानलाई जिम्मा दिन्छु, हिँड्छु, मलाई ग्यास पनि चाहिए होइन, केही पनि चाहिए होइन। ए जवान यता आउलास्।
हजुर साहब।
ल यो ग्यास वितरण प्रक्रिया चाहिँ राम्रोसँग सम्पन्न गरेस्, मलाई यहाँ अलि टाउको दुख्ला दुख्ला जस्तो भयो, म चाहिँ लागेँ है बाउ।
यस सर। अब नाथुरामको एकदम नियम कडा छ, कसैले लाइन मिचेर अगाडि ग्यासको सिलिन्डर पल्टाएर कसैले ग्यास लैजाँदैनन्, नियम पुऱ्याएर सबैलाई अब ग्यास दिने यो नाथुरामले जिम्मा लिइसक्यो भनेर भनौँ साहब, भनौँ भने साहब हुनुहुन्न, गइसक्नुभयो। अब के गर्ने, जुत्ता टल्काएर बस्नै पर्यो।
जवान म देख्ने भाइ हो नि, अलिक ग्यास दिएन मलाई, 5-7 निकाल्दैन।
अब कहाँबाट ग्यास निकाल्ने? अब तपाईँको लागि भनेर ग्यास निकाल्यो, अर्कोलाई चाहिन्छ, तपाईँलाई 5-6वटा दिएर पठायो, अर्को न्यु खोज्न थाल्छ। त्यही भएर अहिले नियम कडा छ मेरो, जो पाए त्यहीलाई म त्यसै ग्यास दिँदिनँ। तपाईँ वडाध्यक्षको भाइ भयो नि, वडाध्यक्ष आए पनि ग्यास पाइन्न अहिले। मेरो नियम साह्रै कडा छ साहब। अब सबै जिम्मेवारी मलाई छोड्नु भएको साहबले, अब दिने कुरा त भएन।
म वडा अध्यक्ष भाइ हो नि, तेरो हल्दार साहब खै नि भन्दा सिपाही भाइ। तेरो सर गरिदिनु दुर्गममा वडा अध्यक्ष कान्छी भयो नि म।
नियम कडा छ, यस्तो धम्कीले डराइदिएन। जहाँ सरुवा गर्न परे नि जान परे नि म तयार छु, तर नियम मिचेर कसैलाई ग्यास दिन्न, बुझ्नुभयो?
नियमित कति कुरा निक्लिन्न, मलाई चाहियो भने चाहियो।
कति रुद्र घन्टी निक्लिने गरेर यहीँ यहीँ गरे हो भने तपाईँलाई ग्यास दिन्न, तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
राम्रो भन्नु भएन नि त, गराउनुपर्छ झन्।
यति नगरिकन त हुँदै हुँदैन, जुत्ता टल्काएर।
खप्पर दुखी आत्मा। आज पनि लय अर्कैले ग्यास। मान पद प्रतिष्ठा इज्जत मान सम्मान भएका यति जम्मै अर्कैले लय। हामी यही रित्तो सिलिन्डर बोकेर फेरि फर्कन पर्ने भयो। के हार्ने अब, यता घरि यता बाँड्ने भनेका छन्, घरि उता बाँड्ने भनेका छन्। दौरियो छ दौरियो छ दौरियो छ, यता फेदतिर लाइनमा बसेँ, सुरुमा बसेँ भनेको टुप्पातिरबाट बाँडिदिएँ। आखिर यहाँ मेरो लाइनैमा परेन। आज पनि रित्तो सिलिन्डर बोकेर फर्कनु पर्ने भयो नि।
तिम्रा मात्रै हो र बाबु, मेरो त उही, मेरो पनि उही गति हो।
अब झन् मेरो त सोलो कुमारीले आज ग्यास लिएर आएन भने घरमै बस्न दिन्न पो भनिदिइसकी त। 3 हप्ता माइत बसेपछि बल्ल बल्ल आज ग्यास ल्याउँछु भनेर घर लगेको, घरमा नगए हुने भयो। ए बरु अब हाम्रो वासस्थान कतातिर होला त बाबै?
ए आमा हो, ग्यास नपाएपछि त टेन्सनै हुने भयो। बरु जाउँ सोलमारीतिर गएर हल्का डबका लाएर बसौँ।
होइन ए नातिहरू कता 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 के मारी जाने रे?
सोलमारी हो बुढो बा।
अहिले एक चड्कन हानेर झन् न 3 चोटि घुमाइन्छु। अनि जाब चाहिँ एउटा ग्यास पाएन भनेर सोलमारी जाने, यो खाने, त्यस्तो नजाने काम गर्ने।
त
यहाँ कसले पाएको छ यहाँ ग्यास? अब यो देशमा जसको आफ्नो मान्छे छ, जोसँग पावर छ, जोसँग पद छ, जोसँग प्रतिष्ठा छ, जसलाई चाहिँ जिउ जिउ हजुर गर्नुपर्ने छन्, हो त्यस्ताले मात्रै पाउने हो यहाँ ग्यास। हामी सर्वसाधारण कसैले यहाँ न ग्यास पाइन्छ न पेट्रोल पाइन्छ। अब यो त चाहिँ नेपाल अगाडि नबढेको कारण यही हो, ग्यास आएन। ओ समाचारले भन्छ अहिलेसम्म नाकाबन्दी पछिको सबभन्दा धेरै ग्यास भित्रियो देशमा अरे, ग्यास भित्र भित्रै छ होइन, कहाँ गएको छ त्यो ग्यास? सबै कालो बजारी, तस्करी, लुटेरा, लुच्चड सबै चोरहरूले चाहिँ बिताएका हुन्। जहिलेसम्म यी चाहिँ नि चोरहरू चाहिँ नि देशमा रहिरहन्छन्, सर्वसाधारण जनताले पहिचान गरेर ड्यामका ड्याम चाहिँ नि चड्कन मार्न सक्दैनन्, तहिलेसम्म जनता सधैँ पछाडि हो। त्यसैले अब जनता चाहिँ नि पछाडि हट्नेवाला छैनन्। अब जनता चाहिँ नि एउटा छुट्टै खालको योजना बनाएर अगाडि बढ्नुपर्ने छ। यहाँ नेपाली जनता चाहिँ नि सोझो भएको भएर यसको फाइदा चाहिँ नि नेताहरूले उठाएका छन्, आफ्नो चाहिँ नि पद पावर प्रतिष्ठा देखाएका छन्। अब सबै चाहिँ नि कसलाई रक्षक भन्ने, रक्षा गर्ने भक्षक भएका छन्, कालोबजारी गरेका छन्, तस्करी गरेका छन्, पुरा फाइदा खाएर ग्यास बेचेका छन्, डिजल बेचेका छन्, पेट्रोल बेचेका छन्। भगवान् गौतम बुद्ध जन्मेको देश अरे, शान्तिको खानी अरे, यस्तो अशान्ति न चाहिँ नि भात पकाउनुको चुलोमा चाहिँ नि आगो बल्छ, न बत्ती बाल्न लायो न बिजुली बल्छ। अब चाहिँ नि बिहान बेलुका भात पकाउने समयमा त बिजुली दिन्छ भनेर खोक्या थिए देशका चाहिँ मै हुँ भन्नेहरूले। अहिले आएर चाहिँ नि न बिहान न बेलुका कुनै बेला न बिजुली छ न केही छ, न शासन छ न नियम छ न कानुन छ। कस्तो देशमा जन्म लिएछौँ हामी जनताले कठै बरा। अब त अरू बेलामा जनताहरूले चाहिँ नि ल हामी नेपालमा जन्मियौँ भनेर भाग्यको कुरा भन्थे, नेपालमा जन्मिनु भाग्य होइन दुर्भाग्य जस्तो भइसक्यो। तर हामी सबै जनताले नेताहरूलाई मात्रै देश बनाऊ भनेर जिम्मा दिँदाखेरि यो स्थिति आएको छ। अब जनता आफै अगाडि तात्नुपर्छ, जनता आफैले लगानी गर्नुपर्छ, जनता आफैले त्यसको प्रतिफल पाउनुपर्छ। विदेशी लुटेरा कम्पनीहरूलाई यहाँ बाध गर्नुपर्छ। बुझ्यौ नाति हो।
ए आमा हो, खत्रै भन्यौ है बुढा।
आमा ल आजको झोलमारी क्यान्सल। अब घर गइन्छ, सोलो कुमारीलाई हजुरबाले भनेको कुरो बुझाइन्छ, नबुझ्ने कुरै छैन।
यस कथाका घटना तथा पात्रहरू समय सान्दर्भिक भए पनि बिल्कुलै काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। तपाईलाई आजको कार्यक्रम हसाउने चौतारी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम हसाउने चौतारी, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1 बकुलहर चितवन। इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत तपाई हामीलाई सुन्दै हुनुहुन्छ भने तपाई आफ्नो प्रतिक्रिया radioarpannews@gmail.com मा इमेल गर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि पनि व्यङ्ग्यात्मक प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रम हसाउने चौतारीबाट साथीहरू ध्रुव लामिछाने, चक्रपाणी तिमल्सिना, विपिन शर्मा आचार्य, टीकाराम लामिछाने, रक्षा बस्नेत, सञ्जय देवाडी, तेज ठकुरी र म रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।